सकेसम्म बनाइरहेको थिएँ फनी स्क्रिप्टहरू, एन्ड then acting गर्न मन लाग्ने। अनि त्यो भयो। अनि त्यसपछि बिचमा अब कलेजको यताउताले गर्दाखेरि त्यसमा कन्टिन्युटी दिन सकिएन, होइन? अनि ठ्याक्कै तिमीले मलाई यो क्वेसन अस्ति पनि सोधेको थियो। मैले नि आज यसो विचार गर्दाखेरि मैले नेपबिज सुरु हुनुभन्दा अगाडि I started five different channels, होइन? म तिमीलाई भन्छु, हावापन भयो एउटा, होइन? हावापन भयो, त्यसमा फनी स्किटहरू, एक्टिङ गर्ने, नेपाली इन अमेरिका टाइपको, बोटबाट पैसा टिप्ने टाइपको भएन। अनि त्यसपछि कन्टेन्ट क्रिएसनको जर्नीमा भन्दाखेरि स्पिरिचुअल जर्नी सुरु भयो। लाइफ के हो त, कसो हो त, होइन? त्यही माथि अब तिम्रो भर्खर पनि स्पिरिचुअल जर्नीमा लागेको, लाइक स्पिरिचुअल जर्नीमा नलाग्नेहरू चाहिँ उनीहरूलाई लाइफै थाहा छैन, मलाई मात्र थाहा छ जस्तो लाग्ने क्या, त्यस्तो भ्रम हुँदो रहेछ क्या। मेडिटेसन नगर्नेहरूलाई चाहिँ लाइफै थाहा छैन टाइपको हुने क्या, अनि म चाहिँ सिकाउँछु टाइपको हुने क्या। अनि म पनि तिम्रो अब त्यो बेला कति दारी आउँछ, चक्क दारी सारी पालेर, होइन, टक्क हुन्छ नि, अलिकति आवाज पनि त्यस्तै त्यस्तै बनाएर अनि म्याडम्यान भन्ने सुरु गरेँ। So that was the first, Madman was the first 100 days challenge I started, होइन?